गोख्ते काजीलाई हटाइदिनुहोस्, गोख्ते काजीको कारणले हो भने गोख्ते काजीलाई हटाएर तपाईँहरू एक हुनुहोस् भनेर भनेको थिएँ मैले। सरी।
आजको सुटिङ चाहिँ मेरी बासी सुटिङ भए जस्तो भइरहेछ। हामीलाई बिहानदेखि एकदमै रमाइलो भइरहेछ। धुर्मुस सुन्तली जहिले पनि भयो भने सारा दर्शकलाई पनि हामीलाई पनि रमाइलो हुनेछ।
घरभित्रै हुने हामीलाई।
भित्रै हुने, अब भित्रै हुने।
माग्ने बाबुलाई, केदार बाबुलाई एकदमै आदर गरेर अनुरोध पनि गरेका थिएँ, होइन बा हामी छुट्या होइन, हामी एकै हुन्छौँ, यो केही समयको लागि हो भनेर जवाफ दिनुभएको थियो।
यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
नमस्कार।
आज कतिको खुसी हुनुहुन्छ? त्यो व्यक्ति जसले दुःख दिन्थ्यो, बढी दुःख दिने, तपाईँहरू दुवैजनालाई एकदम दुःख दिने व्यक्ति आज आउनु भएको छ, फेरि मेरी बासेमा कम ब्याक हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी अब म भन्दा पनि दारी बाको एउटा जति दुःख दिए पनि, जति पीडा दिए पनि, पीडा त धेरै नै दिएको थियो, तर आफ्नो सन्तान आज घर आएको छ, दारी बालाई सोधौँ, म त एकदमै खुसी छु।
भनिसक्नुभयो, सेम हो।
त्यो तपाईँलाई एकदम बदमास गर्नुहुन्थ्यो, तपाईँको बिगार गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
बिगारको त सीमा नै थिएन, अब उत्कर्ष नागेरै बिगार गर्ने हो, धुर्मुसे डाँका है। अब त्यही धुर्मुसे डाँका आज काका भएका छन्। मेरी बासैको मेरो 12 वर्षको यात्रामा दर्शकहरूलाई पनि जानकारी नै छ। वडा नम्बर 6 मा गए, 6 माया छपकैमा गए, त्यसपछि छक्का पन्जा 1 सम्म पुगे र हाम्रो देशमा एउटा प्राकृतिक आपत भुइँचालो आयो। भुइँचालो आउनुभन्दा अगाडि अमेरिकाको यात्रामा मेरी बादशाहीकै कथामा अमेरिका गोख्ते काजीको छोरा अमेरिकामा भएको हुनाले दारी बाले काजी साहब लौ न भनेर, ल ठिक छ दारी अब छोरालाई भनेर त्यहाँ गरौँला, पठाइदिउँला, सुध्रेला भनेर हामीले अमेरिका प्रस्थान गराएको होइन दारीबा। र त्यहाँ अमेरिकामा कतिवटा प्रोग्राम, 10, 12, 15वटा प्रोग्राम भइसकेपछि हाम्रो यहाँ भुइँचालो गयो। भुइँचालो गएपछि उहाँहरू अमेरिकाको प्रोग्राम पुरै छोडेर स्टप गरेरै फर्केर आउनुभयो र भत्किएका घरहरू बासहरू बनाइदिने काममा लाग्नुभयो। पहरी बस्ती हुँदै उता हाम्रो मुसर बस्ती तराईमा, जसले आफ्नो पुर्खादेखि पक्की घर टेक्न नपाएको, टोयलेटमा पुर्खादेखि नगएको, खुल्ला टोयलेटमा जीवन विसर्जन गरेर बित्नुभएको पुस्तौँ पुस्तालाई टोयलेटमा व्यवस्था, पक्की घर, त्यो उदाहरणीय काम गर्दै हाम्रो क्रिकेटले साँच्चै नै विश्वमा क्रिकेटले चाहिँ हाम्रो देशको नाम राखेको छ। हामीले हेऱ्यौँ, भोग्यौँ। फुटबलको कुरा थियो, फुटबल चाहिँ त्यति पुग्नै सकेको छैन। अहिले त विश्वकप खेल्नलाई रेडी भए। विश्वकपको एउटा त्यो सपनालाई, त्यो सिललाई अब हामी खेल्छौँ भन्ने सम्म पुगे क्रिकेट। रङ्गशाला नभएर, नहुँदा नहुँदै एउटा किर्तिपुरमा त्यो एउटा छ, त्यसमा एउटा प्र्याक्टिस गर्नलाई त त्यो एकदमै जरुरी आवश्यक कुरो हो। र त्यो अन्तर्राष्ट्रिय गौतम क्रिकेट मैदानमा अहिले हुनुहुन्छ। त्यो सिलसिलामा अब उहाँ त कलाकार मान्छे, संसारभरिका दर्शकहरूले माया गर्नुहुन्छ, त्यो त भन्नै परेन होइन, कति माया गर्नुहुन्छ भनेर। त्यही माया र आशीर्वादले आज उहाँको बस्तीका प्रोजेक्टहरू सबै सफल भए र आज आएर अन्तर्राष्ट्रिय रङ्गशाला चितवनको त्यो पनि दर्शकहरूको माया र आशीर्वादले त पुरा भइसक्यो, त्यति आशीर्वाद मिलिसक्यो, तर त्यो प्र्याक्टिकल्ली बनाउनु पर्छ, त्यसको लागि मात्रै टाइम लाग्यो हो। र कलाकार भएको नाताले उहाँले एउटा सेन्टी भाइरस नामको चलचित्रमा अभिनय गर्नुभएको छ। धुर्मुसले पनि, सुन्तलीले पनि, त्यहाँ अरू कलाकार पनि हुनुहुन्छ। र अब त्यो सेन्टी भाइरस फेरि अहिले दुर्भाग्यवश हाम्रो छिमेकी मुलुक, हामीलाई असाध्यै माया गर्ने छिमेकी, फेरि एउटा नेपालीको नाताले चाइना हाम्रो मामा घर त्यो रिलेसनको छ, फेरि अति माया गर्ने नेपालीलाई, नेपाली माटोलाई। त्यो देश आज के भाइरस भए, कोरोना होइन, त्यो भाइरसले अलिकति ग्रसित भएको छ, हामीलाई पीडा छ, चाँडै निको होस्, त्यहाँ चाँडै औषधि मिलोस् र त्यहाँ जति पनि छन् बिरामी सङ्क्रमित भएका छन् तिनीहरू चाँडै नै निको हुन्। परमेश्वरसँग हात जोडेर प्रार्थना छ, यो पृथ्वी माताले पनि शीतल दिउन् त्यहाँका बिरामीहरूलाई र अब एकदमै साम्य भयो भन्ने खबर सुन्न पाइयोस्। र त्यो दुर्भाग्य, त्यो कोरोना भाइरस त्यताबाट अलिकति हामी संसारभरिका, हामीलाई मात्रै होइन संसारभरिका मानवलाई अहिले त्रसित बनाएको छ। यो सेन्टी भाइरसमा चाहिँ राजनीति, त्यो कोरोना भाइरसभन्दा नि अलि डरलाग्दो राजनीति भाइरस छ हाम्रो। राजनीति विकृति, विसङ्गति, भ्रष्टाचार, यो भाइरसलाई चाहिँ उजाड गर्नलाई दर्शकहरूलाई छर्लङ्ग यसरी गरेका छन् है भन्ने त्यो प्रहार छ सेन्टी भाइरसमा। कमेडी त अब टेलरमै देखि हाँसिसक्नु भएको छ दर्शकहरू, हामीले केही भन्नै पर्दैन होइन बा। र यो सेन्टी भाइरसलाई चाहिँ अन्तर्राष्ट्रिय त्यो हाम्रो क्रिकेट रङ्गशालालाई दर्शक महानुभावहरूले टिकट काटेको आधा जति हेरिदिनुहुन्छ, अब 5 करोड उठ्यो भने 2.5 करोड त्यहाँ रङ्गशालामा जान्छ। अब 10 करोड भयो भने 5 करोड त्यहाँ गयो, 20 करोड हजुरहरूले हेरिदिनु, 20 करोड हेरेर त्यहाँ फिल्ममा गरिदिनु भयो भने 10 करोड जान्छ। 50 करोडको व्यापार गर्यो भने 25 करोड रङ्गशालामा जान्छ बनाउनलाई। 1 अरबले हेरिदिनु भयो भने 50 करोड त्यहाँ जान्छ। त्यो भएको हुनाले पनि त्यो सेन्टी भाइरस हेर्नै जानुपर्छ। अब कतै त्यो थाहा नभएर जान पाइएन भन्ने मौका त छँदै छैन। हरेकको मुखमा सेन्टी भाइरस भइसकेको छ। मेरो परिवार, मेरो अब बाहिर अमेरिका अस्ट्रेलियामा भएका बाबुहरूलाई नै मैले भनिसकेको छु। बाबुहरूलाई त्यो त्यहाँ पनि साथीहरूलाई नि भन्नुपर्छ है बाबु सेन्टी भाइरस भनेर मेरो तर्फबाट भनेको छु भने हजुरहरूले पनि ए सेन्टी भाइरस त त्यस्तो रहेछ नि त भनेर हलमा चुले निम्तो सहित धुर्मुस सुन्तलीलाई एकदमै शुभकामना दिन चाहन्छु।
यति बोलिरहँदा फेरि बा रिसाउनु होला, आफ्नो छोरा यति वर्षदेखि फर्केर आउनु भएको, मैले चाहिँ मेरो छोराले त्यति राम्रो काम गरेको छ, मैले चाहिँ केही पनि बोल्नु नपाउने भनेर रिसाउनु भयो होला। उहाँसँग कुरो गरौँ। तपाईँले जब बाले भन्नुभयो नि मैले अलिक चेन्ज हुन्छ कि धुर्मुस भनेर अमेरिका पठाइदिएको, उहाँले गुनासो गर्नुभयो मेरो छोरालाई अमेरिका पठाइदिनु भनेर, त्यसपछि आएपछि कतिको परिवर्तन पाउनुभयो तपाईँले?
त्यो जग्गा जाएरै छ नि, कतिको परिवर्तन भन्ने कुरो बोलिरहनै पर्दैन। त्यो आम मान्छे जस्तै त हो नि म, सबैले परिवर्तन महसुस गरिरहेछन्, मैले नगर्ने त कुरै हुँदैन।
पछिल्लो कामलाई लिएर चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ? जुन कामहरूले तपाईँहरूसँग त समेटिएर बस्नु भएको छैन होइन, अलिक फरक ठाउँमा गएर फरक काम गर्दै हुनुहुन्छ, जुन जुन वर्ष विषयवस्तुलाई तपाईँहरूलाई सबैलाई समेटेर लिएर गइरहनु भएको थियो मेरी बासे मार्फत, त्यसलाई अलिक टाढा छोडेर अलिक फरक ठाउँमा जसको राज्यलाई नै चुनौती दिने खालको काम गर्दै हुनुहुन्छ, त्यसलाई लिएर चाहिँ
होइन हजुर, अब 3 करोड नेपाली उत्साहित छन्, 3 करोड नेपालीले सपुत भनिरहेछन् त यसमा मैले नभन्ने कुरो आउँछ, म पनि त्यसमा सहमत छु।
चलचित्रको विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ?
चलचित्र पनि अब उहाँ चाहिँ अब एउटा धेरै वर्ष भयो उहाँ यो क्षेत्रमा लागेको, जसरी मेरी बादशाहीलाई उहाँहरूले चाहिँ एउटा चाहिँ दर्शकहरूको चाहिँ मन जित्नु भएको थियो, त्यसै गरी सेन्टी भाइरसले पनि समाजका विकृति विसङ्गतिहरूलाई लिएर चाहिँ एउटा सबैको मन छुने चलचित्र बनाउनु भएको छ। त्यसले पनि निश्चय नै मन जित्नेछ भन्नेमा हामी एकदमै, म मात्रै होइन सम्पूर्ण नेपाली नै विश्वस्त हुनुहुन्छ।
के कुरालाई चाहिँ बढी मिस गर्नुहुन्थ्यो सुटिङमा आउँदाखेरि चाहिँ?
अब त्यही सुरु सुरुमा त मिस गर्थेँ, अब उनले उटपट्याङ गरेर हँसाइरहन्थे, त्यो उटपट्याङ चाहिँ अलिकति अरूहरूले गर्न थालेका थिए। अब त्यहाँ मिस गर्नुभन्दा पनि उनी देशको चाहिँ विकृति विसङ्गतिहरूलाई बढार्ने, अब भूकम्प आइरहेछ त्यहाँ चाहिँ एउटा पालको लागि होइन म बाँड्नुपर्छ, मैले बाँडेन भने भोट आउँदैन भनेर पार्टीहरू खिचातान गरिरहेको अवस्थामा उनले चाहिँ त्यसरी जुन बस्ती बसालेर जुन सदाशयता देखाए, एउटा मानवमा हुने एउटा गुण देखाएर उनी अहिले देशका सपुत भनेर जुन मान्छेहरूले चाहिँ मन मस्तिष्कमा राखेका छन्, अब त्यो हेर्दाखेरि त यो त गौण कुरा हो नि त, गर्नुपर्ने त्यही नै हो, देश र जनताको लागि गर्नुपर्ने त्यही गरिरहेछन्।
आज अभिनयमा फर्किनु भएको छ, तपाईँहरू सँगसँगै अभिनय गर्दै हुनुहुन्छ, कति वर्षपछि यसरी अभिनय गर्नु पाइरहनु भएको छ तपाईँहरूले?
2-3 वर्ष भयो होला, 2-3 वर्ष भयो होला।
हजुरको भुइँचालो पछि
भुइँचालो पछि पनि आयो नि त, 2-3 वर्ष भयो, 2 वर्ष 3 वर्ष यस्तै कति भयो।
3 वर्ष, 3 वर्ष।
हजुर।
अहिले भेट भइसकेपछि के के कुरो भयो तपाईँहरूको दुईजनाहरूसँग, सुन्तली र धुर्मुससँग चाहिँ के कुरो भयो?
यही अब फिल्म राम्रो, टेलर एकदमै राम्रो बनाएको छ, फिल्म त अब हिट भयो, शुभकामना भनेर भनियो, सुपर हिट भयो। दर्शकहरूले एकदमै टेलरलाई नै मन पराइदिइसक्नु भएको छ। सरी, सुपर हिट भयो फिल्म, बधाई छ। यस्तै कुरा भयो।
तपाईँहरूले भन्नु भएन जसरी एक दिन त्यो दिन पनि थियो जसरी सबै टिमलाई हाँकेर लिएर गइरहनु भएको थियो कुञ्जना घिमिरे, सुन्तली र धुर्मुसले जसरी हाँकेर लिएर गइरहनु भएको थियो टिमले, तपाईँले आह्वान गर्नु भएन आउनुहोस् अब फेरि सँगै यसरी अभिनय गरौँ, यो टिमलाई पनि फेरि हाँकेर लिएर जानुहोस्, अलिक फरक तरिकाले जाउँ भनेर भन्नु भएन?
होइन, त्यो भन्दा पनि उनले त देशमा के चाहिन्छ त्यो गरिरहेछन् नि त, यो त गौण कुरा भयो नि त, यो त चलिरहेछ नि, कसै न कसैले गरिरहेछ, देशलाई चाहिँ एउटा निश्चित दिशा दिने काम गरिरहेछन्, त्यसमा पो हामी खुसी हुनुपर्छ त, होइन? त्यो पो ठुलो कुरो हो त।
उहाँले अभिनय गर्दाखेरि जस्तै सीताराम कटेल धुर्मुसजीले अभिनय गर्दाखेरि विभिन्न भूमिकामा अभिनय गर्नुभयो होइन, तपाईँलाई चाहिँ एकदम मन परेको भूमिका चाहिँ कुन हो?
उनको सबै 101 लाग्छ मलाई, ए सबै 101 लाग्छ। हजुर। मुस्कान पासा अझ पृथक छ, मुस्कान पासा। हजुर।
मुस्कान पासा भयो, खड्काजी भयो, खडानन्द बाबा भयो, अब एक से एक छ। पश्चिमको त्यो पश्चिमको छ नि क्यारेक्टर, पश्चिमको त्यो के भए पश्चिमको झुम्री र
झुम्री र के भन्ने हो थियो।
ए झुम्री भन्छु म भन्ने त्यो हरेक क्यारेक्टर एकदमै माइल स्टोन छ एकदमै उनको। र तपाईँले अघि भन्न खोजेका कुराहरू, मेरी बादशाहीलाई कन्टिन्यू दिने कुराहरू, त्यो त माग्ने उहाँ मात्रै होइन, माग्ने पनि आउनुपर्छ। केदार घिमिरेज्यू र सीताराम बाबु दुवैजना सँगै नै आउनुपर्छ। र चलचित्रमा पनि सकभर अहिले सेन्टी भाइरस, अब यो प्रोजेक्ट त अलि अर्कै प्रोजेक्ट हो, लगानी अब धुर्मुस बाबुले नै र केदार घिमिरेजीले नै लगानी गरेर बनाउनुपर्छ। चलचित्र बनाए पनि जोडिएर बनाउनुपर्छ, अलग अलग भएर होइन भन्ने ऊ छ। जस्तो छक्का पन्जा एकबाट उहाँहरू अलग गिन्नु भएको छ, त्यही उसमा जोडिएरै बनाउँदाखेरि दर्शकहरूलाई पनि राम्रो चिज जाला र उहाँहरूको पनि सफल होला भन्ने मेरो चाहिँ एउटा निवेदन छ, अनुरोध छ उहाँहरूलाई, माग्ने र धुर्मुससँगै भएर नै अगाडि बढ्नुहोस्। र मेरी बासैमा पनि दर्शकहरूले एकदमै खोजिरहनु भएको छ होइन, माग्ने र धुर्मुससँगै इन्ट्री गर्नुहोस् भनेर म अनुरोध पनि गर्छु। उहाँहरू यसरी अलग्गिएको चाहिँ हामीलाई पीडा हुन्छ, किनभने मलाई चाहिँ गोख्ते काजी भनेर एउटा पुनर्जन्म दिनुभएको छ। मेरो उपनाम, पहिलाका विभिन्न नामहरूले मैले परिचय पाएको थिएँ। यो सिरियलमा चाहिँ गोख्ते काजीको एउटा पुनर्जन्म उहाँहरूले गराइदिनु भएको छ। मलाई त्यही पीडा हुन्छ उहाँहरू छुट्टिएर गर्दाखेरिको। मैले एकचोटि माग्ने बाबुलाई, केदार बाबुलाई एकदमै आदर गरेर अनुरोध पनि गरेको थिएँ, होइन बा, हामी छुट्टिया होइन, हामी एकै हुन्छौँ, यो केही समयको लागि हो भनेर जवाफ दिनुभएको थियो। र अब हेरौँ, फेरि एकचोटि अनुरोध, सँगै आएर काम गर्नुहोस्।
त्यो कुरोले जब त्यो टिम छुटिएपछि, जब छुटियो भनेर आयो नि त, त्यतिखेर भावुक हुनुभयो कि भएन? त्यो व्यक्तिले जसले चाहिँ टिमलाई हाँकेर तपाईँलाई एउटा परिचय दिनुभएको थियो गुप्ते काजी भनेर, जुन विषयलाई उहाँहरूले सङ्घर्ष गरेर होइन, एकै ठाउँमा सङ्घर्ष गरेर यो ठाउँ पाउनु भएको छ, उहाँले पनि, सीतारामजीले पनि, केदारजीले पनि, दुईजना मिलेरै त्यो ठाउँ बनाउनु भएको हो। त्यो कुरोले तपाईँलाई दुखिरहेको छ भने उहाँहरूलाई पनि कतै दुखिरहेको होला, त्यो हामीले पनि महसुस गर्न सक्छौँ। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको दुखेको छ?
होइन, मैले त एकदमै, मैले यो टेकु टेलिकममा भेट भएको थियो माग्ने केदार घिमिरेज्यूलाई। मैले रोएरै भनेको थिएँ, आँसु खसालेर, प्लिज बरु गोख्ते काजीलाई हटाइदिनुहोस्, गोख्ते काजीको कारणले हो भने गोख्ते काजीलाई हटाएर तपाईँहरू एक हुनुहोस् भनेर भनेको थिएँ मैले। सरी, यसरी नै भनेको थिएँ र अझ पनि भन्छु, प्लिज तपाईँहरू सँगै भएर अगाडि बढिदिनुहोस् र म नभए पनि केही फरक पर्दैन, दर्शकलाई तपाईँहरूको आवश्यक हुन्छ भनेर भनेको थिएँ। आउनु होला होइन दाजुभाइ,
अच्छा, समयको कुरो। अच्छा,
आउनु होला, किनभने उहाँहरूको पहिचान भनेकै यही मेरी बादशाही नै हो, मिडिया हब नै हो। मिडिया हबले जति पीडा दिए पनि आखिरी उहाँहरूलाई पहिचान गराउने त मिडिया हब नै हो। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि यता त भइहाल्छ होइन, तर त्यसलाई सल्भ गर्नु पर्यो, चित्त नबुझेका कुराहरू संवादबाट टुङ्ग्याउनु पर्यो र यो चिजलाई फेरि दिनु पर्यो भन्ने अनुरोध।
यही कुरोलाई लिएर चाहिँ तपाईँ चाहिँ कतिको दुखी हुनुहुन्छ र त्यो टिमलाई?
सुरुमा दुखी भएँ म होइन, अब त्यो मिलन बिछोड जीवनको पाटो हो। उहाँहरू कलाकारिता नै छोडेर कहीँ टाढा गए होइन, अब अलग भए पनि विभिन्न स्वादले अब माग्ने बुढा उता चाहिँ यता दिपक राजज्यूहरूसित मिलेर छक्का पन्जाबाट आफ्नो पहिचान दिइरहनु भएको छ, यता धुर्मुस बाबुले समाजसेवाबाट दिइरहनु भएको छ। उहाँहरू छुट्टिएर परदेश नै गएको त होइन होइन। सुरुमा अलिकति नरमाइलो लाग्यो, तर अब उहाँहरू यही क्षेत्रमै कार्यरत हुनुहुन्छ। अब यसमा दुखी हुने कुरो के छ र?
अब समय अब यसरी धुर्मुस बाबु 2-2.5 वर्ष जानुभएको थियो, फेरि फर्किनु भयो। त्यसै गरी फेरि उहाँहरू पनि आउनु होला, आउने जाने मिलन बिछोड त भइ नै रहन्छ नि।
उहाँहरू दुवैजनालाई चाहिँ के आह्वान गर्नुहुन्छ? फेरि पनि त्यसरी नै मिलेर सँगै बाटोको सहयात्री बनेर सँगै हिँड्नु आह्वान गर्नुहुन्छ?
मिलिरहनु भएको छ नि, हामीले सँगै काम नगर्दैमा मिलेको छैन भन्नु मिल्दैन, मिलिरहनु भएको छ होइन। अब सँगै यसरी चाहिँ एउटै स्क्रिनमा मेरी बासेमै गर्दा त अझ सुनमा सुगन्ध हुन्थ्यो। अब उहाँहरूलाई अब हामीले मात्रै भन्दाखेरि त्यो एउटा उखान छ नि, ताप्किएको बिँड तात्ने, ताप्की नतात्ने हुँदाखेरि त्यो एउटा अप्राकृतिक हुन्छ। अब ताप्की ताप्नु पर्यो, जुन मेन जुन मुख्य मान्छेले भन्नु पर्यो तपाईँहरू आउनुहोस् मिलेर भनेर, उहाँहरूले पनि सुरुमा भन्नुभयो होला होइन। अब हामीले मात्रै भन्दा हुँदैन क्या त, जस्तो गुरुबाले रोएर त्यो भन्नुभयो नि, त्यसो भन्दा त उहाँ आउनुपर्ने हो नि त, किन आउनु भयो नि त भन्दाखेरि यो बिँड तात्यो, ताप्के तातेन होइन। समयको कुरो हो, हामी हेर्दै जाउँ, आफ्नो कर्म भर्सक इमान्दारिताका साथ गर्दै जाउँ, सबै कुरोहरू मिल्दै आउँछ। भत्किनु फेरि मिल्नु, यो अब जसरी घाम अस्ताउँछ फेरि अँध्यारो हुन्छ, फेरि उज्यालो हुन्छ भने जस्तै हो सबै, मलाई त्यस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ भिड तात्तिँदा पनि त्यसको परिणाम राम्रो आइदिन्छ होइन, हामी सबैले देखेको कुरो हो।
हजुर,
तपाईँहरू यसरी भनिरहँदाखेरि त्यो कुरोलाई चाहिँ उहाँहरूले आफूले चाहिँ मनन गरेर यो कुरो चाहिँ उहाँहरूमा खट्केको छ, उहाँहरूमा मात्र होइन आम दर्शकमा खट्केको कुरो पनि हो, तपाईँहरूमा मात्र होइन। त्यो कुरोलाई चाहिँ मनन गरेर यो जुन तरिकाले तपाईँहरूले आह्वान गर्नुभएको छ, एकै ठाउँमा उहाँहरूले निर्देशन गरेको तपाईँहरूले खेल्नु चाहनु भएको छ, आम दर्शकले त्यसरी जुन भूमिकामा देख्नु भएको थियो धुर्मुसजी केदारजीलाई त्यो भूमिकामा देख्नु खोज्नु भएको छ, त्यो चाहिँ चाँडै नै पुरा होस् हामी पनि चाहन्छौँ।
हामी यही कामना गरौँ, यही कामना गरौँ। हजुर,
तपाईँ अझैसम्म त्यो निर्देशकहरू धेरै आए होइन, योभन्दा अगाडि अहिले निर्देशक गरिरहनु भएको भन्दा अगाडि वञ्चित ध्रुवे र मास्टरले गरिरहनु भएको थियो, त्योभन्दा अगाडि केदारजी र के सुन्तलीजी र धुर्मुसजीले गर्नुभयो, त्योभन्दा अगाडि केदारजी र धुर्मुसजीले गर्नुभएको थियो। तपाईँहरूलाई दीपकजी पनि आउनुभयो।
दीपक आचार्य नै आउनुभयो, दीपक
तपाईँहरूलाई अलिक सहज चाहिँ अलिक काम गर्नलाई सहज होइन, सहज तरिकाले गराउने निर्देशक होइन, कुन टिमले चाहिँ अलिक राम्रोसँग गराउनु भयो?
होइन। अब अलि हरेक उसमा डिटेलमा चाहिँ अहिले मोहनराज श्रेष्ठ हिमाल सही एकदमै डिटेलमा गएर अहिले अभिनयको बाको दारी बाको मेरो भनौँ सबैलाई डिटेलमा मिस्टेक कतै अलिकति चान्स छैन भन्ने टाइपको हिसाबले अहिले गरिरहनु भएको छ मोहनराज सरले। र टेलिभिजनबाट पनि त्यो आयो, फिडब्याक आयो, अहिले चाहिँ मेरी भाषा राम्रो भएको छ है भन्ने त्यो टेलिभिजनले कहिले पनि आजसम्म सिरियलको त्यस्तो भने मैले सुन्न पाएको थिइनँ, त्यो पनि आयो। र काम गर्दा सजिलो त सबैसित नै सजिलै हो, तर डिटेल एकदम ऊ चाहिँ अहिले मोहनराज श्रेष्ठजीले गरिरहनु भएको छ, माया गरिरहनु भएको छ सिरियललाई, मेरी भाषालाई।
त्यही हो, त्यही हो हजुर। सबै निर्देशकले, तपाईँ पनि निर्देशक भएर आउनुभयो भने आफ्नो 100% दिन खोज्नुहुन्छ नि, सबैले त्यही खोजिरहनु गरिरहनु भएको छ। उहाँहरू अघि अघि, हामी पछि छौँ, कोसिस गरिरहेछौँ। बाँकी दर्शकवृन्दहरूले यसलाई पनि अब सकारात्मक रूपले नै मूल्याङ्कन गरिरहनु भएको छ।
मूल्याङ्कन चाहिँ फेरि दर्शकहरूले नै गर्ने कुरा हो।
एक हप्तामा 10 लाखले हेरिदिएर हामीलाई हौसला प्रदान गर्नुभएको छ। यो बढ्दै जाओस् भन्ने हामी आशा राख्दछौँ।
चलचित्र आउँदैछ धुर्मुसजीको, सीताराम कटेलजीको, उहाँ तपाईँ आफ्नै भूमिकामा चाहिँ दर्शकलाई आह्वान गर्नु पर्यो चलचित्र हेर्नु भनेर।
त्यो धुर्मुसे डाँकाले सेन्टी भाइरस भन्ने फिल्म बनाएको छ, सबै दर्शकहरू त्यहाँ आएर चुले निम्तो छ, हलमा आएर हेर्नु पर्यो। र यो गोख्ते काजीको परिवार पनि हेर्न जानेछ।
अब म चाहिँ यसरी चिच्याएर नबोलौँ होइन हजुर, माइक फुट्न सक्छ होइन। जे होस् भन्नै पर्दैन कि आम दर्शकहरू सम्पूर्ण नेपालीहरू चाहिँ आतुर छन् कि अब कतिले उहीँ प्रत्यक्ष रूपमा आम्ने सामने भएर सहयोग गरे होइन, जसले चाहिँ अब त्यसरी सहयोग गर्न भ्याउनु भएको छैन उहाँहरूले चाहिँ यही चलचित्र हेरेर भए पनि सहयोग गर्छु भनेर बसिरहेछन्। हामीले भन्नै पर्दैन क्या, हामीले भन्दाखेरि फेरि बिँड ताते जस्तो हुन्छ, ताप्के ताते जस्तो गरेर दर्शकहरू आफै चाहिँ सेन्टी भाइरस हेर्ने, मनोरञ्जन पनि लिने, त्यसबाट के सन्देश दिएको छ त्यो पनि लिने र त्यो हेरेपछि अटोमेटिकली चाहिँ जुन क्रिकेट रङ्गशालामा सहयोग पुग्छ भनेर दर्शकवृन्दहरू आफै आतुर हुनुहुन्छ, 9 गतेलाई कुरिरहनु भएको छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन चाहना छ होइन, सँगै टिम देख्नु चाहनु भएको छ, आम दर्शकले पनि चाहेको छ, त्यो चाहिँ पुरा होस् भन्ने हामी भगवान्सँग प्रार्थना पनि गर्छौँ। हस्, धन्यवाद।
जय परमेश्वर।
जय होस्।
जय परमेश्वर।